हेलो एभ्रिवान, नमस्ते सबैलाई। मेरो प्यारो प्यारो साथीहरूलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। म निकेश श्रेष्ठ, म पनि धेरै सन्चै आरामै छु। तपाईँहरूको लागि फेरि नयाँ रेसिपी र नयाँ खानाहरू आज बनाएर देखाउन जाँदैछु। तपाईँले आजसम्मको सबै भिडियोहरूमा ठिकठाकै राम्रो सपोर्ट साथ दिनुभएको छ र I hope यसरी नै सधैँ सधैँ मलाई साथ सपोर्ट गर्नुहुनेछ। र आज म तपाईँहरूलाई एउटा हुन्छ नि, तपाईँहरूलाई स्टुडेन्टहरूलाई प्रायः अब कसरी बनाउने, के गरेर खाने भन्ने त्यो थाहा हुँदैन होइन। स्पेसली हुन त सबैको लागि हो, बट स्टुडेन्टहरूलाई चाहिँ स्पेसली घरमा अब घरमा मम्मी बुवाहरूले बनाएको मिठो त्यस्तो खानाहरू खानु पाइरहेको हुँदैन। सो मेरो यो भिडियो मार्फतले तपाईँहरू यसरी बनाएर खानुहुनेछ र इन्जोय गर्नुहुनेछ भन्ने त्यही आशले तपाईँहरूको लागि मिठो आज म पोर्क करी बनाएर देखाउनेछु होइन। र पोर्क करी तपाईँहरूलाई कुकरमा एकदम सरल र राम्रो तरिकाले, सजिलो तरिकाले कसरी बनाउँछ त्यो तपाईँहरूलाई देखाउनेछ। र देखाएपछि तपाईँहरूले त्यसलाई बनाएर खानुहुनेछ र धेरै धेरै इन्जोय गर्नुहुनेछ भन्ने ठुलो आशा छ मेरो। र तपाईँहरूको त्यही मिठो खाएर इन्जोय हुने त्यही नै मेरो ठुलो लक्ष्य हो। र तपाईँहरूले यो मेरो भिडियोलाई सकेसम्म धेरैभन्दा धेरै साथ सपोर्ट सेयर गर्नुहुन्छ भन्ने धेरै आशा छ। अब म बनाउनुतर्फ लागौँ, तपाईँहरू अन्तिमसम्म भिडियो हेर्नुहोला। ओके साथीहरू, मैले यहाँनिर मासु बनाउनलाई प्याज यसरी काटेर आएको छु र यसरी हरियो खुर्सानी दुई चार पिस मैले यसरी काटेर आएको छु। तपाईँहरू कति को पिरो खानुहुन्छ त्यही अनुसार तपाईँले खुर्सानी धेरै थोरै गर्न सक्नुहुन्छ। यसरी टमाटर काटेर आएको छु र मैले बनाउनको लागि 1 किलो मैले बङ्गुरको मासु पनि ल्याइसकेको छु र तपाईँहरूलाई म अब बनाएर देखाउने छु र म बनाउनुतर्फ जाँदैछु र अन्तिमसम्म कनेक्ट हुनुहोला मसँग। ओके साथीहरू, मेरो यो कुकर तातिसकेको छ र पोर्क करी बनाउनलाई मैले यसमा 100 ग्राम तेल हाल्दैछु। र तेल मेरो तातिसकेको छ, त्यसपछि म यसमा थोरै मेथी हाल्दैछु। ओके साथीहरू, मेरो यो मेथी पनि बढेर कालो भइसकेको छ, म प्याज हाल्दैछु यसरी। मेरो प्याज यतिको ब्राउन भइसकेको छ। यतिको ब्राउन भएपछि अघि काटेर राखेको टमाटर यसरी हाल्नु। टमाटर हालेपछि यसमा म नुन हाल्नेछु स्वाद अनुसार, यसमा बेसार थोरै, अदुवा लसुन पेस्ट हाल्नेछु 1 चम्ची। तपाईँले आरामले यसरी कुकरमा 2-4 मिनट यसरी अदुवा लसुन पेस्ट हल्दी हालेर यसरी भुटिसकेपछि अब यसमा म मासु हाल्नेछु। मासु यसरी हालेपछि यसलाई म 5 मिनट यसरी नै पकाउँछु। 5 मिनट यसरी पकाइसकेपछि यसलाई म सानो आगो गरेर 2 सिटी लगाउनेछु। ओके साथीहरू, मेरो फाइनली 2 सिटी लाग्यो। अब म कुकर मेरो मासु पाकिसकेको छ। अब यसमा लास्टमा तपाईँलाई म यसमा मसला हाल्छु। मसला मैले हालेको छुइनँ। बङ्गुरको मासु, यो मासुमा धेरै मसला चाहिँदै चाहिँदैन। तपाईँहरू पिरो कति खान्छ त्यही अनुसारको खुर्सानी धुलो हाल्नु होला। र यसमा मैले जिरा र धनियाँ सँगै मिक्स छ, यति जिरा धनियाँ यसरी हाल्छु र यसलाई म 5 मिनट अझै पकाउनेछु यसरी नै। जिरा धनियाँको धुलो, चिल्ली पाउडर यसरी हालिसकेपछि 5 मिनट यसरी पकाएपछि यसको लुक्स हेर्नु यस्तो आउँछ। हेर्नु त ग्रेभी, यसको मासु, यसको टेक्स्चर हेर्नु कस्तो राम्रो छ। यसरी यो मेरो स्टाइल होइन। र यसमा म अब धनियाँ काटेर आएर धनियाँ हाल्छु म यसरी र यसलाई 2 मिनट पकाउँछु अझै। मेरो मासु पाकिसकेको छ र यसलाई म खनाउँदैछु भाँडामा। यस्तो हुन्छ मेरो कुकर स्टाइलको मासु। I hope तपाईँ सबैजनाहरूले यसरी नै पकाएर खाएर एकचोटि ट्राई गर्नुहुनेछ। र तपाईँले यो स्टाइलको मासु सुक्खा पनि बनाउन सक्नुहुन्छ, यतिको ग्रेभी पनि बनाउन सक्नुहुन्छ। यतिको ग्रेभी भयो भने तपाईँले यो पुरा मासु अब नर्मली हामी नेपालीहरूलाई धेरै मनपर्छ, एकदम मिठो मिठो हुन्छ होइन। अब यसरी पाकिसकेपछि म यसरी यो धनियाँ हालेर यसलाई फिनिसिङ गर्छु। ओके साथीहरू, म अब खाना खानातर्फ जाँदैछु। र यसरी मैले पोर्क करी हालेँ।
ओके साथीहरू, मेरो पोर्क करी रेडी भयो। अब म खाँदैछु। तपाईँहरू पनि यसरी बनाएर खानुहुनेछ भने धेरै आशा छ र धेरै धेरै इन्जोय गर्नुहुनेछ होइन। कस्तो म तपाईँहरूलाई बनाउँछु ल। धेरै धेरै मिठो छ होइन। यसरी तपाईँहरू पनि बनाएर खानु होला, धेरै धेरै इन्जोय गर्नुहुन्छ। एस्पेसली जो जो पोर्क लभर हुनुहुन्छ उहाँहरूलाई एकदम मिठो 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 भन्दा धेरै मिठो हुनेछ। तपाईँहरू पनि यसरी बनाएर खानुहोला र यसरी नै मलाई धेरैभन्दा धेरै साथ सपोर्ट गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर सपोर्ट गर्नु नबिर्सनु होला। आशा गर्दछु तपाईँहरूले धेरै इन्जोय गर्नुभयो र धेरै सन्तुष्टि हुनुभयो मेरो यो भिडियोबाट। सो नेक्स्ट भिडियोमा फेरि भेटौँला। नमस्कार।